जय मसीह यहाँहरू सबैलाई। म फेरि पनि तपाईँको बिचमा मार्था र मरियमको एउटा सानो घटना लिएर तपाईँको बिचमा आएको छु। कथा लिएर येशू ख्रीष्टले भन्नुभएको यो मार्था र मरियमको जीवनबाट, घटनाबाट के कुराहरू उहाँले हामीलाई बोल्नुभएको छ, बोल्न चाहनुभएको छ, भन्न चाहनुभएको छ। अनि म आज विभिन्न रेभलेसन छ, धेरै प्रकाशहरू छ, यसमा धेरै प्रकारले मान्छेले बुझ्ने गर्छन्। म आज मैले बुझेको कुरा तपाईँको बिचमा राख्न चाहन्छु। पहिला सुरु त बेथनी भन्नाले चाहिँ अन्जिरको रुख अथवा घर, अन्जिरको घर भनिन्छ है। अनि Bethany, house of date, house of fig, house of fig, यहाँ चाहिँ धेरै प्रशस्त मात्रामा नेभारा अथवा अन्जिरको फलहरू पाइन्थ्यो। अन्जिरको बोटले भरिएको, रुखले भरिएको घर थियो। अनि अर्को कुरा चाहिँ बेथनी चाहिँ यस्तो ठाउँ हो जहाँ येशू ख्रीष्ट यरूशलेम जाँदा पनि त्यहीँ बस्नुहुन्थ्यो, अनि त्यहाँबाट निस्केर जाँदाखेरि पनि त्यहाँनिर बास बस्नुहुन्थ्यो। किनभने त्यो घरले चाहिँ येशूलाई सेवा सत्कार गर्ने अनि येशूको वचन सुनेर येशूको पाउनेर बस्ने अनि येशूसँग लुटुपुटु गर्ने लाजरस, येशूलाई सेवा सत्कार गर्ने मार्था अनि येशूको पाउमा बसेर वचन सुन्ने मरियम। आज तपाईँ र मलाई त्यसरी welcome गर्ने काहीँ पनि छ भने हामी प्रभुको सेवकहरू, विश्वासीहरू, जसले हामीलाई welcome गर्छ, जहाँ हामी जाँदै गर्दाखेरि त्यो घरले हाम्रो लागि ढोका खोलिन्छ, प्रशस्त पकाएर है, मिठो मिठो बनाएर खुवाउँछ, अनि हाम्रो छेउमा आएर हामीले बोलेको कुराहरू सुन्ने है, अनि त्यो परिवार कसै आएर हामीसँग लुटुपुटु हुने होइन, हामीसँग एकदमै नजिक हुने, त्यो घरमा को बस्नु चाहँदैन होला र? जै भई पनि जानु चाहन्छ। येशू प्रायः जस्तो यरूशलेम जाँदा आउँदा बेथनीमा बस्ने गर्नुहुन्थ्यो। म आज भन्न चाहन्छु, हाम्रो हृदय चाहिँ बेथनी बनाउनुपर्छ। हाम्रो हृदय चाहिँ बेथनी जहाँ येशू ख्रीष्ट आउनुहुन्छ, जानुहुन्छ, बस्नुहुन्छ। के तपाईँको घर मार्था र मरियमको घर जस्तो बनाउन चाहनुहुन्छ, जहाँनिर सेवा सत्कार अनि येशूलाई आराधना, येशूको पाउनेर वचन सुन्ने, येशूसँग इन्टिमेसी है, येशूको सेवकाईको लागि, घर परमेश्वरको किङडमको लागि, परमेश्वरको राज्यको लागि चाहिँ है, हामी एकदमै अग्रसर हुने, सेवकाईमा प्रभुलाई सर्भ गर्न, प्रभुलाई सेवा गर्न हामी एकदम अग्रसर हुने, प्रभुको सेवकाईको लागि भनेपछि पहिलो स्थान दिने, त्यस पछाडि प्रभुको वचन र उहाँको इन्टिमेसीमा, आराधनामा एकदमै लीन हुने अनि उहाँसँग लुटुपुटु हुने। यदि हामीले यो खालको हामीले हाम्रो जीवनहरूलाई यो ढाँचाहरूमा जब हामी लान सुरु गर्छौँ, यो ढाँचामा हामी लान सुरु गर्छौँ, प्रिय, हामी बेथनी, हाउस अफ बेथनी अथवा बेथनी हामी